सेनोरिटाको घरमा आएको छु म। उसको पार्लरै यहीँ रहेछ, रुम पनि बबाल बनाएको रहेछ, डेकोरेसन अति बबाल। उसको अब जीवन कहानी के छ उसलाई म सोध्छु ल पहिल्यै पहिल्यै।
यस्तो होइन छ्या बिल्ला, लौ पानी खानु।
मेरो यो हो कि कुन हो?
तिम्रो त्यो हो, यो मेरो पानी कोकोनट पानी, तिम्रो मोन्स्टर हो।
बे चार्ज सकिनु लागेको थियो, कति छ?
कस्तो छ यसको चार्जर? सी टाइप हो?
सिधै अहिले त छ, अहिले छ।
मेरोमा छ त, आइफोन हो नि त, त्यही भएर। मास
उसले मलाई के के खुवायो खुवायो, सेकुवा खुवायो भइरहेको हुन्छ, सेकुवा खुवायो, के के खुवायो खुवायो आज।
ल्याउ। अँ
अब अहिले पनि फेरि सेकुवै खाँदैछौँ।
अघिको भुटान हौ।
अहिलेको भुटान हो त्यो चाहिँ के हो? त्यो चाहिँ
अन्डा भुटे अनि रक्सी लगाएको सुँगुरको।
आन्द्रा भुट के को त्यो? के को त्यो? यस्तै हो के हो?
हँ हुक्का एकछिनमा यो फर्स्ट राम्रो आउँदैन कि सेकेन्डमा राम्रो आउँछ। मैले बनाएको त फर्स्ट राम्रो आउँदैन। यसो ल
अँ दामी आयो, आयो दामी आयो।
अलिकति यस्तो गरिदिउँ।
हुन्छ, मलाई त त्यस्तो पर्दैन, तिमीलाई चाहिँ।
मलाई होइन रुममा मलाई यहाँ त शीतल छ रुम, यता त फ्यालिदिउँ ल त्यसो भए, किनभने हुक्का खाँदा मलाई धुवामा उयो फेरि मन पर्दैन।
ए ल ए ल,
यो पनि चाख्छ भने चाख त कति मिठो छ, कोकोनट पानी फ्रेस हुन्छ।
होइन भयो। तिमीहरूको घर यहीँ पहिलादेखि यहीँ हो?
अँ
यही हो है। आज सेनोरिटासँग डेट छ है, डेटमा डेटिङ छ है।
डेटिङ होइन हौ, त साथी हो। कति वर्ष भयो चिनेको हामी?
मतलब 3 वर्ष भयो होला।
3 वर्ष, लाइक समथिङ 3 वर्ष भएपछि फर्स्टचोटि भेटेको है आज। त्यो पनि संजोगले उसको केटीहरूले, कुन चाहिँ केटीहरूले रिजेक्ट गरिदिएपछि लास्टमा चाहिँ भेटेर सम्झेको साथीलाई।
आमा त्यस्तो होइन हौ, 3 वर्ष भयो नि, 3 वर्ष भयो 3-4 वर्ष।
3-4 वर्ष भयो होला हौ। म के अरे तिम्रो बर्थडेको बेला म नागरिकता बनाउनु गएको थिएँ नि त पाहाड,
अँ त्यतिखेर हो,
त्योभन्दा अगाडि नै एक वर्ष साल अगाडि भइसकेको थियो।
तर हाम्रो त भेट भएको थिएन, आज त भेट भएको नि।
अँ फर्स्टचोटि हो।
त्यही पनि बाहिर नभेट्ने भनेर घरमै भेट्ने भनेर नि, किनभने बाहिर भेट्दाखेरि नराम्रो हुन्छ के हुन्छ सोध्छ, बरु घरमै आएर यसरी बोल्दै गयो बोल्दै भने उसले मलाई पाहुना जस्तो बनाएर पुरा गिफ्टहरू के के यहाँ के अघि के पो किन्दै थियो मलाई,
अनि भरे मलाई गिफ्ट किनेर राखिरहेको छु लुकाएर फेरि।
फेरि त के पो थियो? यहीँ छ, यहीँ छ, यहीँ छ।
एकछिन आब्बा कहाँ राखेँ मैले? वेट, मेरो गिफ्ट हरायो गाइस।
पाहुनालाई साथीलाई नै पाहुना जस्तो गरेर उसले पुरा आज।
अनि हामी लिम्बू हो नि त।
राई लिम्बूहरूको मनै ठुलो हुन्छ।
पख न हौ, मेरो गिफ्ट कहाँ गयो?
ऊ ए होइन, त्यो होइन होला।
त्यो पनि होइन हौ, सानो हो, क्युटवाला। तिम्रो गर्लफ्रेन्डहरू छ होला।
कहाँ गर्लफ्रेन्ड छ मेरो? अब तिमी यसले ठुलो होला मभन्दा नि।
म 52 साले हो, 52 साले।
कति? ए मभन्दा ठुलो रहेछ नि, 1 वर्ष ठुलो रहेछ।
ए उसको लागि चाबीमा आउने किरिङ मेरो बहिनीको दोकानबाट ल्याएको।
कस्तो देखिँदो रहेछ भिडियोमा? अब
गाइस ल यहाँ पनि छ। यो चाहिँ लाउने कि के गरेँ मैले मायाले, मेरो फुपू
त्यहाँ पनि जर्सीमा लाउनु मिल्छ यो?
आफ्नै फुपूले बनाइदिएको यो चाहिँ, फेरि आफ्नो मेरो फुपूले म नि बनाउँथेँ कि तर
लगाइदेऊ नि त। गर्लफ्रेन्डले लगाइदिएको जस्तो भाइ आयो त।
छ्या गर्लफ्रेन्ड होइन, म साथी हो, उसको गर्लफ्रेन्डहरू रिसाउँछ होला हौ फेरि। ल ल मेरो बोयफ्रेन्ड छैन अहिले।
तिम्रो पनि त बोयफ्रेन्ड छ
उयो पनि मैले बनाएको,
आफ्नै हातले? ला हो र,
म बनाएर बेच्छु नि।
दामी छ त नि। यसको चाहिँ के कलर पनि हुन्छ कि कस्तो कि कलर?
9वटा 7वटा कलरदेखि माथि हुनुपर्छ क्या लिम्बूको स्लम चाकमामा।
त्यो पनि कुन कलर कहाँ हाल्ने त्यस्तो हुन्छ कि कस्तो?
अँ जुन कलर तिमीलाई मन पऱ्यो नि त्यो छान्दा हुन्छ होइन, तर 9वटा कलर 7वटा कलर चाहिँ पुऱ्याउनु पऱ्यो क्या त्यस ठुलोमा चाहिँ।
ए ए विधि चाहिँ त्यति चाहिँ पुऱ्याउनु पऱ्यो यसमा होइन? नभए त्यो छैन, त्यति छैन नि हुँदैन यो सिमास।
त्यतिकै सो मात्रै हुन्छ, तर विधि चाहिँ त्यसको 7वटादेखि 9वटा कलरसम्म हो क्या।
यो त गाडीको चाबीमा झुन्डाउने हो यो चाहिँ। दामी लाग्यो क्या मलाई। उसले खासमा अर्को किनिदिनु हालेको थियो, उसले उसको चुज पनि राम्रो थियो, तर त्यसमा अलिक त्यो के भन्छ मैलाहरू देखिहाल्ने टाइपको, पिङ्क कलर मैला देखिहाल्ने छिटो थियो, त्यो पनि राम्रो थियो, बबाल थियो।
पिङ्क कलर थियो यही सेममा, यस कलरमा गाई। तर यो वाइन होइन नि फेरि, कोकोनट वाटर हो।
बाँच्छ यसले?
हँ यो मोन्स्टर यो मोटाउँदैन, जिरो यसको अल्कोहल जिरो, जिम गर्नेले खान्छ होइन मोन्स्टर चाहिँ।
बाँच्छ? ओइ अल्कोहल हो यो,
होइन हौ, हुँदैन कि जिरो क्या, यो सुगर फ्री हो, जिम गर्नेहरूले पनि खान्छ कि यही।
मतलब ए त्यो ट्राफिकहरूले चाहिँ यस्तो चाहिँ गर्नु लगाउँदैन नि होइन?
अँ नो नो नो, यहाँ हेर न हौ, ए जिरो सुगर पनि जिरो, अल्कोहल जो एसटिम जस्तो हो कि, तर यो चाहिँ राम्रो हो क्या अझ त्योभन्दा।
ए भरे हा गर्नु लाउँछ। ए
कति महँगो छ तिमीलाई के थाहा यो?
महँगो छ? कति हो, कति यसको?
अँ 250।
बो
मैले खाएको झन् 390 कि 80।
100 भन्दा महँगो रहेछ त नि।
अँ फेरि यसको बोतल मसँग टन्नै छ।
यो चाहिँ मलाई साह्रै मन पऱ्यो, उसले गिफ्ट दिएको।
तिमी ब्राजिलको फ्यान रहेछौ। मलाई मेरो दाइले गिफ्ट दिएको थियो ऊ ब्राजिलको झन्डा सानो, अर्जेन्टिनाको फ्यानलाई ब्राजिलको झन्डा थियो।
तर म जर्सी चाहिँ जेको पनि लाउँछु, फेरि मन पऱ्यो भने चाहिँ जेको पनि लाउँछु, जुनै पनि जर्सी जर्सी लाउँछु, धेरै जस्तो जहाँ हिँड्यो भने।
त्यो दमकमा जुन यो दाइको छ नि त डिमाक्स मुनि हाम्रो, त्यो दाइकोमा जर्सीहरू किन्न जान्छु नि त प्रायः म। अनि झन्डा दिनुभएको थियो क्या गिफ्ट, तर ब्राजिलको, अर्जेन्टिनाको फिनिस भइसकेको थियो।
अहिले तिमीहरूको यहाँ घरमा चाहिँ बाबाहरू को को हुनुहुन्छ? बाबा
बाबा म भाइ तिनजना। अनि अहिले बाबालाई चाहिँ मैले घुम्नु पुऱ्याइदिइरहेको छु श्री अन्तु बुङकुलुङ मिरिक।
कोसँग कोसँग?
हजुर मैले पुऱ्याइदिएको अन्तु चाहिँ अनि तुम्बासँग।
उता आफन्तहरू हुनुहुन्छ?
अँ
पहिला सानो राम्रो लाग्दैन थियो, त्यो भिडियोमा हेर्थ्यौँ बोल्थ्यौँ, आज त फेस टु फेस भेट पनि भयो,
राम्रो छैन म तर।
राम्रै छ। भिडियोमा जति गोरो दिन्थ्यो त्योभन्दा गोरो लाग्यो मलाई फेस टु फेस भेट्दाखेरि।
भिडियोमा अलिक मट्टी देखाउँछ होइन मलाई।
अलिक ठुलो टाइपको देखाउँथ्यो।
अँ ठुलो यसको, तर रियलमा चाहिँ यत्रो छ क्या। म सबैले दिदी दिदी भन्छ, तर म बहिनी हुन्छ नि फेरि।
हाइट कति छ तिम्रो?
5 फुटै पुग्दिनँ होला हौ, 5 फुट पुगेको भए त कहाँ पहिला जान्थ्यो होला हौ।
5 फुट पनि छैन?
अँ देखाइदेऊ न मेरो फोटोहरू यहाँ कति राम्रो राम्रो छ यहाँ।
आम्मा मोडल।
मेरो सर्टिफिकेट हो।
यो सर्टिफिकेट चाहिँ यो चाहिँ के उयसको पार्लरको?
अँ अँ
आम्मा ड्रेसअप चाहिँ बबाल छ हौ तिम्रो।
अँ
यो पनि पार्लरको हो?
यो नेलको पर पर कति छ तर।
नेल पनि गर्छौ तिमी?
अँ कति छ उता।
डेकोरेसन खतरा गरेको रहेछ,
उता चाहिँ रुम फेरि भत्तालुङ्ग छ है, त्यहाँ चाहिँ फेरि रुममा मेरो ब्यागको कलेक्सन पनि दामी छ तर।
डेकोरेसन चाहिँ दामी छ है।
होस् यता देखाइदेऊ न, यो मैले आफै बनाएको भनेर हौ।
कुन कुन यो स्ल्याम चौकमा यो चाहिँ उसले आफै बनाएको अरे। यो भिडियोमा अलिक सानो देख्यो होला तर ठुल्ठुलो छ है, ठुल्ठुलो छ।
ल तपाईँहरूलाई चाहियो भने भन्नु होला भन्नु।
यहीँ उयो गर्थ्यो है, के भन्छ कोर्सहरू पनि गराउँछु मान्छेहरूलाई।
अँ त्यसो अझै राम्रो थियो नि रुम मेरो।
अहिले खाएको कुन हो?
म यो अहिले खाएको वाइट छैन, यो देखाएको राम्रो यो खाएको। हुक्का खाँदा चाहिँ के हुँदैन।
के हुँदैन युट्युबमा हाल्ने त हो, त्यस्तो के हुँदैन, केही भन न।
ए
अनि
तिम्रो गर्लफ्रेन्ड कहाँ कहाँ छ भन त?
कस्तो सुरुमै कस्तो भारी शब्द बोल, कस्तो सोधेको।
भन गर्लफ्रेन्ड।
छैन गर्लफ्रेन्ड, कहाँ गर्लफ्रेन्ड हुनु? तिमीसँग बसेर तिमी नै गर्लफ्रेन्ड जस्तो भारी आइरहेछ।
होइन मलाई त बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु मन लाग्दैन है अहिले। लाइक अब म त फ्युचरमा फोकस गर्ने मान्छे परेँ है।
अहिले भनेपछि तिम्रो बोयफ्रेन्डै छैन?
बोयफ्रेन्ड छैन होइन, होइन छैन, तर लाइक समवान स्पेसल वेटिङमा बसिरहेको छु, तर को हो त्यो चाहिँ मलाई थाहा छैन।
छ होला। भै गाइस मै भनिदिउँ क्या हो।
अँ नो तिमी होइन, तिमी त जिरो तर यस्तो हुन्छ क्या लाइफमा नि, एकजना चाहिँ वेट गरेर बसेको छु, तर को चाहिँ थाहा छैन। फोकस
सेनोरिटा पुरा वेटमा छ है जो भयो भने ऊ तिम्रो चोइस चाहिँ कस्तो खालको केटा, मतलब
इमान्दारी होस्, लाइक हुन्छ नि अब नलिक्ते
लिप्ते भनेको
स्लिम होइन हौ, ठिक्कको ज्यान होइन, तर इमान्दार भला आदमी हुन्छ नि।
जिमहरू गर्ने केटाहरू मनपर्छ कि कस्तो?
जिम सिम त्यस्तो मेटर गरेन कि, तर यस्तो होस् कि मान्छे चाहिँ इमान्दारी भला आदमी, अनि मलाई माया गर्ने, धेरै मलाई बुझ्ने, त्यति। धनी होस् या गरिब फरक परेन, तर मनको चाहिँ सफा हुनु पऱ्यो।
तिमी जस्तै।
छैन म कति प्यातार प्यातार बोल्छु।
मतलब त्यो बोले त पनि एउटा व्यवहारमा चाहिँ मनको सफा छ नि त, खुल्ला, जोसँग पनि मजाले बोल्ने टाइपको। पहिलोचोटि भेट भएको आज हुन्छ, बोल्यो भने धेरै बोल्थ्यौँ हामी फोनमा होइन, फोनमा त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो बोल्नु चाहिँ बोलिएन, तर धेरै समयदेखि बोलेको भएर
उसले भिडियो कलमा देखाउँथ्यो हुक्का खानु, हुक्का खाएको 12 बजे 1 बजे। ला मलाई कस्तो हुक्का खाएको देखेपछि मलाई के खानु मन चाहियो क्या त्यो चिज। हुक्का नहुँदा फेरि वास्ता भएन होइन, कसैले मलाई देखायो नि।
देखिसकेपछि
अँ राति दोकान खोल्नु ला गएर राति खोल्नु आमा खाएको अनि चित्तै नबुझेर मलाई कस्तो ला ला के।
त्यहाँ अघि त्यो सेकुवा पोल्ने ठाउँमा तिमीहरू प्रायः त्यहीँ जान्छौ कि?
अँ त्यही गइरहेको छु, फोन गऱ्यो भने ल्याइदिनुहुन्छ।
यहाँ यो पथरी एरियामा चाहिँ पार्लर तिम्रो जस्तो पार्लर कति छ?
धेरै छ नि, कति धेरै। स्टुडियो चाहिँ लाइक समथिङ कम होला, तर पार्लर चाहिँ ज्यादा छ।
स्टुडियो भनेको
स्टुडियो भनेको मेरो जस्तो मेकअप स्टुडियो होइन, धेरै छ।
मतलब सिकाउने कोर्सहरू गर्ने ठाउँ।
अँ तर यो स्टुडियो चाहिँ कम छ, पार्लर चाहिँ ज्यादा छ।
तिमीले यो पार्लर चाहिँ कति वर्ष जस्तो चलायो?
मेबी 6-7 वर्ष।
मैले चाहिँ किन छोडेको भने नि एकदम टु मच भिड हुने, मान्छे पनि ज्यादा चले त्यतिखेर पार्लरमा त्यतिखेर मेरो जस्तो चल्दैन थियो। अनि पछि पछि मेरो साथीको बहिनीले खोल्यो, उसको चल्दैछ छाया मेकअप स्टुडियो, एकदम चल्छ उसको पनि। अनि मेरो चाहिँ के भयो भने घुम्नु पनि पाइँदैन। अब कहिलेकाहीँ साथीहरूले यो ठाउँ जाउँ भन्ने, कहाँ जाने रिस आउँथ्यो, नजाने म भ्याउँदिनँ भनेर पनि समथिङ त्यत्तिकै। त्यहाँदेखि मेरो बहिनी पनि थियो एउटा, ऊ चाहिँ जापान गयो, उसले गरिदिन्छ नभए म अरू बेला जाँदाखेरि कहाँ कहाँ घुम्नु जाँदा। त्यसपछि चाहिँ मेरो घरमै खोलेको भए पनि चल्नु चाहिँ ओभर चल्थ्यो, तर मैले नभ्याएर क्या टाइमै दिनु सकेन। अहिले मेरो साथीको बहिनीको ओभर चल्छ, छाया मेकअप स्टुडियो ओभर चल्छ, राम्रो त्यतै पर छ, उसको चाहिँ ओभर राम्रो चल्छ।
कहाँ छ अहिले, कुन साइडमा? तिम्रो लास्ट टाइम तिमीसँग ब्रेकअप भएको बोयफ्रेन्ड कहाँको थियो?
मेरो बोयफ्रेन्ड
जस्तो योभन्दा अगाडि छुटेको, जुन लास्टमा छुटेको,
अब लाइक भेटेको कि त्यतिकै फोनमै, मैले अहिलेसम्म बोयफ्रेन्ड भेटेको छैन, फोनमै ब्रेकअप भएको छ, फोनमै लभ परेको छ है।
भेटघाट हुने डेटिङ गर्ने त्यस्तो के छैन?
लाइक मेरो जति पनि बोयफ्रेन्ड छ नि फोनमै लभ पऱ्यो, फोनमै ब्रेकअप। म फेरि यस्तो छुच्ची मान्छे, रिस्क कन्ट्रोलै गर्नु सक्दिनँ। मलाई सुटो मलाई कसैले अब त्यो हेपो भने नि, सोप गऱ्यो भने पैसाको, अह मलाई बाल बरु जुनै देशको होस् मलाई इग्नोर।
बोयफ्रेन्ड बनाएर भेट्ने हुने त्यस्तो भएको छैन अहिलेसम्म?
अह मेरो छैन।
पहिलादेखि नै एकपल्ट त भेट्यो होला नि त कहीँ,
एकपल्ट पत्थीको एउटा बोयफ्रेन्ड थियो, एउटा सिरियस बोयफ्रेन्ड थियो, ऊ चाहिँ लाइक घरको एक्लो छोरा पऱ्यो, म लिम्बुनी, अनि उसले कोरियन भाषा पढ्दै थियो, अनि लाइक हुन्छ नि नाम चाहिँ भन्दिनँ तर पनि चिन्छ अरू सबै पत्थीको मान्छेले, साथी एक दुईजनाले।
नर्मली यसरी खाएर
तर ऊ कोरियन भाषा पढ्दै थियो, अनि उसलाई पढाइमा फोकस जाओस् भनेर क्या, न मसँग कति घन्टा बोल्थ्यो क्या, अब उसको फ्युचर बनाओस् भनेर एकछिन बोल्दिनँ थिएँ, त्यतिकै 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 बोल्नु छोड्यो। मैले ऊ क्यानाडा गयो तर म बोल्दिनँ, त्यतिकै ब्रेकअप पनि नभई त्यतिकै छुटेको। तर जति पनि मेरो एक्सहरू छ नि, मेरो बा कहिले नराम्रो भन्दैन नि फेरि।
जिन्दगीमा अहिलेसम्म तिमी जस्तो जिन्दगीमा कुनै एउटा केटासँग यसो लभ पऱ्यो, भेट्नु बोलायो भेट्यौ, जस्तो यसरी भेटेर चिया के कफी सफी खायो होइन, जस्तो त्यो केटाले कुनै कुनै केटा अब भेट्यौँ सबै खाइहाल्यौँ, अब रुममा जाउँ होस्टेल टाइपको कसैले भनेको छ कि छैन?
अह नो त्यस्तो छैन, किनभने अब जति पनि प्रायः अब म त सानोदेखि पैसा कमाउने मान्छे हो, अनि कुनै कुनै त अब यस्तो हुन्छ नि त, गर्ल केटाकेटी भेट्दाखेरि केटाले खुवाउने टाइपको हुन्छ नि, अह त्यस्तो हुँदैन कि मैले तिर्नु पऱ्यो कि 50-50 आधी आधी त्यस्तो हुन्छ।
कुनै केटाले त्यसरी भनेको छ कि छैन?
जति पनि मेरो ग्याङ छ नि केटी साथीहरूमा, हामी जहिले आफू सेल्फ क्या पैसा चाहिँ खर्च आफै खान्छु प्रायः।
आफै कमाएर गर्नु। मैले भनेको त्यही त, कुनै केटाहरूसँग यसरी गफ गरेर अब भेटिहाल्यो, अब जाउँ होटेलतिर, होसरी छैन छैन त्यस्तो छैन है।
त्यस्तो छ, अह त्यस्तो कथिङको अह छैन त्यस्तो।
तर यो अघि हामीले त्यो के खाएको अरे आन्द्राभुँडी होइन, त्यहाँ चाहिँ आइटमहरू राम्रो मिठो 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 बनाउँदो रहेछ हौ।
अँ अझ चटपटी तिमीलाई खुवाउनु बाँकी थियो, बिर्सेछु क्या
चटपटै खानु पाइनँ त्यहाँ।
मैले मिस गरेँ क्या त्यो चटपटी चाहिँ। म पनि 3-4 महिनापछि भर्खर गएको हो नि त, अस्ति मनाङ मुस्ताङ कता कता पोखरा कता कता घुम्नु गएर गएको थिइनँ, अन्त गएँ।
त्यो एकजना भाइ थियो नि त, त्यो एकजना भाइले सुनाउँदै उता मलाई चिन्दो रहेछ, अघि तामाङ भन्थ्यो, त्यहाँ सुनाउँदै थियो।
ए हो ल मैले टिस्यु नै ल्याइनँ, अब कहाँबाट ल्याइदिन्छु त्यहाँ टिस्यु पेपर।
पर्दैन। यहाँ के छ यो
यो त तिमीलाई चाहिन्छ कि पख ल, मैले मेरोमा उयो थियो कि उयो त्यसले हात पुस्दा पनि हुन्छ भने त राम्रै सिरानी हो, तर मैले कलर मन नपरेर त्यस्तो गरेको।
सेनोरिटाकोमा आज आएको पाहुनालाई जस्तो पुरा मेचमा खुवाएर
अझै भात पकाउँथेँ तर म अल्छी भइरहेको छु। मलाई कस्तो कस्तो को यति छिटो आउँछ, म 10 बजीसम्म 11 बजीसम्म सुत्नु चाहने मान्छे हो।
होइन खानु।
उठ्छु त निन्द्रामा। अरू साथी भएको चाहिँ कसम पत्रिकै भए चाहिँ यस्तो कराउँथेँ होइन, फोन आएर यस्तो हेरेको अभिदोषको कल आइरहेको थियो होइन,
सुरुमा त हेलो भन्ने, मैले फोन गरेँ हेलो भन्दै त हेलो त्यो बच्चा जस्तो बोल्यो क्या, म त ला को को हो भन्छु नि।
कस्तो निन्द्रामा थिएँ म त्यतिखेर।
राति कति बजी सुत्छौ तिमी?
कोरियन ड्रामा हेरेर हेरेर 3-4 बजी
बिहान चाहिँ कति बजी उठ्छु?
उठ्नु, 11 12 एक
अहिले घरमा चाहिँ खाना चाहिँ कसले बनाउनुहुन्छ?
भाइ मैले
बिहान बेलुकै भाइले?
लाइक उसले म ढिलो उठेको थाहा पायो भने उसले बनाउँछ बिहान खाना। फेरि मेरो भाइ चाहिँ यस्तो बुझाएको छ क्या, दिदी ढिलो उठ्यो भने उसले आफै खाना पकाउँछ होइन। तर भाँडा चाहिँ मसाइदिँदैन गाइस, भाँडा चाहिँ मैले मसाउनुपर्छ।
भाइ फुटबल राम्रो खेल्नुहुन्छ जस्तो लाग्यो, पहिला मैले भिडियो बनाएको थिएँ नि त होइन।
राम्रो खेल्छ तर अलिक रिस्सा छ हौ।
मलाई मेरो भाइलाई पाउने केटी चाहिँ फेरि सुख पाउँछ नि, भात आफै पकाइदिन्छ।
कामहरू गर्नुहुँदो रहेछ, मिहिनेती टाइपकै रिसा। अनि राई लिम्बू भएपछि अलिकति मतले छोरा भएपछि त्यति त हुनुपर्ने, रिसा त हुनैपर्छ नि धेरै कुरा।
यस्तो क्या, अब उसले ड्रिङ्क्स पनि गर्छ कि गएपछि उसले कन्ट्रोल गर्नु सक्दैन क्या। अब लाइक हामी त लिमिटमा नै खाइन्छ नि त, केटी मान्छे खाएपछि खाइँदैन होइन, खाइन्छ होइन, तर लिमिटले खाइन्छ। उसले चाहिँ सहनै सक्दैन क्या, त्यसलाई कन्ट्रोलै गर्नु सक्दैन। कसैले अब झगडा परिहाल्ने कि घरमा कि बाहिर।
कस्तो मतलब झगडा परिहाल्ने कि?
अब सपोज मैले हामी केटी मान्छेहरूले एउटा वाइन छ होइन हामीसँग, 5जनाले खाँदा सक्छ, हामी पुग्छ डोज त्यतिले। हामीलाई त्यो मात्नै गरी खानुपर्ने भन्ने छैन। यसो साथीभाइ बोलेर खायो त्यति बर्थडे पार्टीमा भेटेर होइन। तर पनि उसले चाहिँ खाएपछि झगडा परिरहेको हुन्छ घरि के कसो। त्यही भएर मेरो भाइलाई छिट्टो भिसा लागोस् भने कहिल्यै लाग्दैन।
भाइ कुन ठाउँ जानु लाग्नु भएको?
सुले के पो छ हौ न, सर्बिया भएकै छैन उसको सर्बियाको लागि।
सर्बिया। म सेक्का खाँदिनँ भनेको मिठो रहेछ हौ।
अझै यो मैले खाने टाइप बनाइदिएन कि खराइदियो, त्यो हुन्छ नि रसिलो टाइपको मनपर्छ क्या मलाई।
अघि त्यसले नै मन भएको जस्तो भएर थियो, तर यो मिठो रहेछ, ट्राई गरेर त सुरुमा त।
तिमीलाई फर्स्ट खाएको होला होइन मनसर, कस्तो लाग्यो?
पहिलोचोटि खाएको मैले, मिठो छ।
मिठो छ होइन? यो कोकोनट पानी खाऊ त, मेरो फेभरेट हो यो चाहिँ।
नरिवलबाटै बनाएको कि के हो यो?
नरिवलकै पानी हो। अब तिमीलाई इन्टरभ्यू लिनु पऱ्यो। तिम्रो फर्स्ट गर्लफ्रेन्डको बारेमा त मलाई थाहा छ होइन,
को भन त?
पहिले त भिडियो बनाएर हालेको थाहा छ होइन। सेकेन्ड थर्ड को भन्छ भन त।
ऊ पनि यहीँ यता मङ्गलबार सिमसारतिरकै हो त।
हो भेट्नु पर्दैन त।
यतै पथरीमै बिहे गरेछ भनेर सुनेको थिएँ, धिमालसँग भनेर सुनेको थिएँ, हो कि होइन?
ए हो, अब फर्स्ट लभ भएर सेकेन्ड चाहिँ को थियो तिम्रो गर्लफ्रेन्ड भन त?
गाउँकै
ए अहिले पनि छ कि ब्रेकअप भयो?
छैन, बिहे गरेछ उसले।
ला तिम्रो त सबैले बिहे गरेछ। तर मेरो एक्स बोयफ्रेन्डहरूले सबैले बिहे गरेछ कि, तर उनीहरूले चाहिँ उनीहरूको बुढीहरूसँग भेटाउँछ, राम्रै चिनाउँछ एकदम।
ए चिनाउँछ, भेट गराउँछ।
भेट गरेर पनि उसको बुढीले पनि टाइम दिन्छ मसँग बोल भनेर। त्यो उनीहरूको होटलतिर कतातिर खाना खानु गयौँ भने उयो गर्ने टाइम दिन्छ क्या। कसैको अब बोयफ्रेन्डको बुढीहरू त हुन्छ नि अब एक्स आइरहेको छ त्यो रिसाउने हुन्छ त्यस्तो, राम्रै गर्छ क्या उनीहरूले ट्रिट मलाई।
पथरीमा एकजना बहिनी छ हाम्रो, त्यो अघि कुन कुन ठाउँ अरे, कता कुन साइड पर्छ त्यो क्याफे भनेको?
तल बुद्ध चोकतिर।
यहाँदेखि यता जान्छ। बुनुले नि इन्भाइट गरिराख्नु भएको थियो, अहिले टाइमै छैन। अब तिम्रो चाहिँ सुनाउ न, बोयफ्रेन्ड कतिजना थियो, कतिजनासँग लभ पऱ्यो त?
मेरो फर्स्ट लभ सानोमा त्यो परेको हुन्छ नि त्यो अब देख्ने बित्तिकै उहाँ त्यसलाई मेरो एउटा सिभिल क्याम्प, हामीदेखि पछाडि सिभिल क्याम्प छ नि त पथरीमा, मेरो त्यहाँ हामी सिभिल क्याम्पमा हाम्रो मामाहरू हुनुहुन्थ्यो। अनि त्यहाँ जान्थ्यौँ पढ्नु क्या, लिम्बू भाषा जान्थ्यौँ, गइरहेको थियौँ। अनि उहाँहरू चाहिँ पुजारी थियो क्या। अनि मेरो दाइको साथी हो फेरि, मामाको उयो हुन्छ नि साथी, पूजा गर्नु ल्याउँथ्यौँ कि घरमा। अनि उसको छोरा थियो क्या राम्रो लिम्बू हो, नाम त भन्दिनँ, अहिले अमेरिकामा छ। अनि पछि उसले मसँग त्यतिखेर फोनको जमाना थिएन, हामीसँग फोन थिएन क्या। कस्तो भने त्यो 10 रुपियाँले किन्दाखेरि कति एमबी आउँथ्यो नि त्यतिखेर टिकटिके फोनबाट चलाउँदा। तर म्यासेज गर्थ्यौँ, बोल्थ्यौँ होइन। अनि पछि त उसले उता काम गर्दा गर्दै क्या ऊ पनि ड्रिङ्क्स गर्ने के के खाने गर्दाखेरि झ्यापमै एउटा केटीसँग बोले, मसँग बोलेको कुरा त बिर्सिँदो रहेछ। अब ऊ आउँछु मसँग बिहे गर्छु टाइप हुन्छ नि, सपनाहरू देखाउँथ्यो, उता उसले बिर्सिने क्या, त्यो अहिले बोल्यो भोलि बिर्सिने रहेछ। अनि काम गर्दा गर्दै अर्को केटी छेत्री बाहुनी खोइ कस्तोसँग बिहे गर्यो होइन। अनि नानी छोरी छ एउटा। अनि अहिले ऊ केटीसँग पनि डिभोर्स हो कि के भयो थाहा छैन, छोरी चाहिँ उनीहरूसँग छ। तर कस्तो राम्रो थियो क्या सानो, मलाई हुन्छ नि उसको याद चाहिँ केमा आउँछ भने त्यो साइकल देख्छु नि चढाउँदाखेरि, उसले मलाई त्यो सिभिल क्याम्प सबै घुमाएको थियो क्या साइकलमा।
यहाँको सिभिल
कस्तो राम्रो थियो त्यतिखेर, फेरि अहिले भन्दा पहिले राम्रो थियो सिभिल क्याम्प। अनि त्यो यस्तो धेरै थियो त्यहाँ सिभिल क्याम्पमा बसेको क्या कति पहिले सानैदेखि।
अलिक मान्छे पनि धेरै थियो नि त त्यहाँ।
मेरो साथी टन्नै छ सिभिल क्याम्पमा, सबै अमेरिका पुगिसक्यो, कोही कता कता। तर मेरो साथीहरूलाई धेरै मिस गरिरहेको छु जस्तै भयो नि।
त्यतिखेर बिहे गरेको भए यतिखेर अमेरिका पुगिसक्थ्यो होला।
होइन त्यस्तो होइन।
मतलब यहाँ यस्तै यो तरिकाले बसेको हुँदैन थियो, यो पार्लर सार्लर हुँदैन थियो होला ऊ तिम्रो फाल्तु।
तर पनि त्यो मेरो त्यो जुन मेरो साथी छ नि उसलाई चाहिँ मिस मेरो सानोदेखिको साथी हो क्या ऊ, एकदम मिस चाहिँ गर्छ। तर उसले मलाई बिर्से पनि मेरो सिभिल क्याम्पको जति साथीहरू छ नि म मिस गर्छु, उनीहरूसँग राम्रो राम्रो पलहरू छ क्या, पानी भर्नु जाने, रासन थाप्नु जाने टाइप हुन्छ नि।
त्यहाँ उनीहरूको रासन बाँड्थ्यो? त्यो चाहिँ सरकारले कसले?
अँ रासन बाँड्थ्यो, सरकारले बाँड्थ्यो होइन, कोइलाहरू के के दिन्थ्यो। अनि त्यो हुन्छ नि पिठो, त्यो के के को पिठो हो त्यो सातु भन्थ्यो, ल्याइदिन्थ्यो। कति मिठो लाग्थ्यो मलाई त्यो सातु त मलाई जिन्दगीमा। अनि हामी त दाउरा पनि बेच्नु जान्थ्यौँ नि सिभिल क्याम्पमा, चारोहरू दाउराहरू।
उनीहरूले किन्थ्यो
अँ उनीहरूले पैसा दिई किन्थ्यो, कुनै कुनै चाहिँ अब चारोसँग साट्थ्यो क्या, उनीहरूसँग चारो हुन्छ, सुँगुर पाल्दैन थियो उनीहरूले। अनि हामीले दाउरासँग लगेर त्यस्तो गर्थ्यौँ क्या लाइफमा। पहिले कति जङ्गल गएको नि त हामी।
जङ्गल दाउरा कि घाँस?
अँ दाउरा
कुन चाहिँ यो साइडको कता हो? कता
माथि जाँते जानु, आफ्नो दाउरा आफ्नो जङ्गलभित्र हुँदैन थियो, माथि जाँतेको जान्थ्यौँ माथिको।
यो चोकदेखि यता भित्र जाने बाटो?
अँ माथि त्यो जाँते जाने बाटो त्यो छ नि, जान्छ नि अहिले मान्छेहरू हो, त्यतासम्म जान्थ्यौँ हामी जङ्गल खोज्नु, दाउरा खोज्नु। म सानो थिएँ तर पनि बोक्थेँ क्या दाउरा त्यो तान।
तिमी सानोदेखि छुच्ची टाइपको हो क्या?
छुच्ची त धेरै छुच्ची, तर एकदम मोटी थिएँ पहिले,
लक्की पहिला मोटी थियौ?
मोटी। अँ
अलि वरिपरि छिमेकीहरूले देख्ने मान्छेहरूले पहिला राम्री थियो कि अहिले राम्री छ भने दुइटामा कुन भन्छ?
अहिले म धेरै चेन्ज भएको छु।
पहिला फोटो पनि छ खै देखाउ त।
पहिले त म बडो मोटी थिएँ, म देखाउँछु सक्दै छैन हेर्छु ल। यस्तो मोटी थिएँ, यस्तो मोटी थिएँ, आफूलाई लाज लाग्थ्यो त्यति बेला, यस्तो थिएँ गाइस।
के भन्छ? के त भनौँ न, चार्ज पनि सकिनु लाग्यो।
भन नि त, तिमीलाई चाहिँ कस्तो केटीसँग बिहे गर्नु मन लाग्छ अरे?
तिमी जस्तो। अब के भन्नु अब,
पहिले उरामा लाइफ बस्दाखेरि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्थ्यो, तर गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन क्या, सबैले।
सबैले जिस्काउँथ्यो नि, मलाई पनि कतिले जिस्काउँथ्यो त्यतिखेर, तिम्रो गर्लफ्रेन्ड हो भनेर, सेनोरिटा भनेर।
अँ हो, तर होइन, मेरो साथी
तिम्रो अहिले टिकटकमा उयो कति छ फलोवर्स?
मेरो त्यस्तै 15 त्यो छ होला हौ।
तिमीलाई धेरैले चिन्थ्यो त्यतिखेर, मलाई भन्दा धेरैले चिन्छ क्या सेनोरिटा भन्दै।
अहिले पनि चिन्छ कि। अनि मलाई चाहिँ फेरि यस्तो क्या, मैले जिन्दगीमा होइन पैसा चाहिँ कमाएँ कमाएँ, तर नाम चाहिँ त्यो पार्लरबाटै कमाएँ क्या।
त्यतिखेर पैसा दह्रो कमायो तिमीले?
फेरि महिनामा 3-4 लाख हुन्थ्यो।
मान्छे त्यो एकपल्ट त्यो लाभहरू र लाइभ बस्थ्यो तिमीले देखाउँथ्यौ क्या बहिनी थुप्रो त्यो बहिनीहरू।
अँ यस्तो हुन्थ्यो क्या, यो प्रोफेसनल मेकअप र सेल्फ मेकअपहरू हुन्थ्यो
सेल्फ मेकअप चाहिँ कस्तो?
7 डेको लागि। अरूले चाहिँ 7 डेमा सिकाउँथ्यो, म चाहिँ तर अलिक धेरै सिकाउँथेँ, डबल।
तिमीले चाहिँ कहाँ सिकेको हो पहिला?
धरान।
धरान पनि गइरहेको थियो तिमी साँच्ची, त्यहाँ को छ?
धरानमा बसेँ, मेरै म्यामको रुममा सँगै बसेको।
ए
अहिले म्याम चाहिँ बिहे गरेर युके पुगिसक्नुभयो बिहे गरेर।
त्यसपछि पछि यहाँ आफ्नो खोलेको?
धरानमा पार्टनरसिपमा खोल्नु मन लागिरहेको थियो मेरो साथीसँग, मन्जुसँग, मेरो फ्यामिलीलाई दिएर। तर मैले जति मेरो पार्लर खोलेँ नि त पहिले स्टुडियो, अब जिरो लगानी आफ्नै पैसाले, नो फ्यामिलीको। अरूले त अब अरूको फ्यामिली त सपोर्ट गर्छ नि, तर आफू चाहिँ आफ्नै खुट्टा उभिएको थिएँ। तर अहिले पनि उभिरहेको छु। तर जस मलाई चाहिँ कस्तो हुन्छ भने नि, आफूले आफ्नो खुट्टा उभ्यो भने चाहिँ खुसी लाग्दो रहेछ क्या। अब लाइक म अहिले जिरोबाट हिरो भएँ नि, त्यसपछि फेरि म अब आफूले आफूलाई जिरोमा लाने, तर मलाई हिरोमा उठ्नुको लागि कति पनि टाइम लागेन। तर मान्छेले चाहिँ हरेस चाहिँ नखाओस् जस्तो लाग्छ आफ्नो लाइफमा। त्यही भएर
विदेश जानु लागेको अरे सेनोरिटा, पैसा तर कमाउने भयो अब।
विदेश गएपछि म कसैलाई चिन्दिनँ, ब्लक सबलाई ब्लक।
आम्मा किन त्यस्तो चाहिँ?
अँ म चिन्दिनँ अब कसैलाई।
आम्मा विदेश त्यत्रो पैसा पुरा कमाउनु मन छ?
यस्तो पैसा कमाउनु मन छ। अनि मेरो अब यो घर छ नि माइतको, अब बिहे गरेर नगरे पनि आफ्नै घर जस्तो हो नि त, लाइक घर बनाउनु मन छ होइन। मेरो भाइले पनि कमाउँछ होला, पनि कमाउँछ होला होइन। अनि घर बनाएपछि चाहिँ पछि माइत आउँदाखेरि पनि घर राम्रो होस् न भनेर। अहिले पनि राम्रो त राम्रो छ, तर स्याहार दिने मान्छे छैन नि त भाइको।
राम्रो छ त अहिले नि।
अब सबै दिदी, दुइटा दिदीहरूले बिहे गरेर गइसक्नुभयो, एउटा जेठी दिदी चाहिँ पथरीमा बस्नुहुन्छ।
तिम्रो पनि दुईजना दिदी अझै?
अँ भोजपुरमा छ मेरो दिदीको त झन् भोजपुरमा छ कि यो कटिङ बुटिङहरू यस्तो राम्रो चल्छ होइन, ढाँटेको होइन।
तिनजना दिदी बहिनी?
अँ अनि दुई भाइ थियो, दाइ खस्नु भएको मेरो जेठा दाइ।
ए हो र?
अँ अनि भाइ छ म मुनिको, न म माथिको दाइ हुनुहुन्थ्यो क्या एकजना। मेरो दिदीको यस्तो चल्छ कि सिटीभिटीबाट अब सरकारले नै उयो सम्मान गरेको, अब हिरोहरूलाई गर्दैन सम्मान हो त्यसरी क्या।
के गर्नु चाहिँ के गर्नु अरे?
सिटीभिटी कटिङ सिकाउँछ मान्छेहरूलाई, रोजगारी दिन्छ, उसकोमै रोजगारी हुन्छ। अनि उनीहरूले यति सिक्छ कि सिटीभिटी भनेको चाहिँ सरकारबाट सिकाउने हो नि त, फेरि राम्रो सिकिरहेको गरिरहेछ क्या भोजपुरमा अहिले मेरो दिदीले। मेरो दिदी जस्तै हुनु मन छ मलाई चाहिँ, मेरो माल दिदी जस्तै भविष्यमा।
मम्मी चाहिँ
मम्मी चाहिँ भन्नु त भन्दिनँ ल अहिले,
के हुन्छ?
मेरो दिदीहरूलाई असर गर्छ, त्यही भएर म भन्दिनँ मेरो मम्मीको बारेमा।
ए जोस रमाइलो बाजा, खुसी लाग्यो भेट भयो।
3-4 वर्ष अगाडि।
तर यो चस्मा चाहिँ किन नफुकालेको? अघिदेखि हेरिरहेको छु कि उसको चस्मा लगाइरहेको छ, उसको आँखा नराम्रो छ।
एक त नराम्रो थोपडा छ होइन, त्यही माथि चस्मा नलगिन भने झन् नराम्रो देखिन्छ भनेर चस्मा लगाएको क्या।
म त फेरि यहाँ घाम छैन नि।
त्यतिखेर कस्तो सेनोरिटासँग त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो भएर बोल्थेँ म।
म मनमा लड्डु फुटाएर तर म त कहिले फुटाउँदिनँ थिएँ मनमा।
आज भेटेँ।
मैले होइन टिकटकबाट चिनेको जति साथीहरू छ नि एकदम क्लोज क्या। मेरो विवश राई भन्ने छ क्या, टिकटकमा भिडियो बनाउँछ कि मोटे मोटे छ विवश राई, उसको भिडियो पनि ऊ चल्छ, ऊ पनि मेरो बेस्ट फ्रेन्ड हो। अनि तिमी भयो सेकेन्ड होइन। अनि अरू दिदी बहिनीहरू जति भेटेको छु नि एकदम क्लोज क्या, अब साथीहरूभन्दा धेरै मिल्ने। मेरो एउटा देवी दिदी हुनुहुन्छ, अहिले इजरायलमा हुनुहुन्छ, एकदम सपोर्टिभ क्या, आफ्नै बहिनी फ्यामिली जस्तो मलाई हेर्नुहुन्छ। मलाई दिदी मलाई यस्तो खानु मन लाग्यो, यो लाउनु मन लाग्यो, पैसा हाल्दैन भनेर हालिदिनुहुन्छ। राम्रो छ क्या मेरो साथीहरू। अनि मेरो साथी एउटा सुनिता छ, मेरो सानो जिरोबाट साथी क्या, भाँडाकुटी खेल्दादेखिको साथी अहिलेसम्म। ऊ अहिले नेदरल्यान्डमा छ, ऊ पैसा कमाउँछ होइन, उनीहरूको आफ्नै होटल छ। अनि तर पनि उसले कति हेल्प गर्छ क्या मलाई, सम्झाउँछ बुझाउँछ। ऊ म यस्तो क्या लाइफमा नि कहिले कहिले कस्तो रुनु मन लाग्छ नि आफूलाई टेन्सन भएको बेला, त्यो सुनाउने साथी चाहिँ मसँग सुनिता। अनि एउटा मेरो साथी थियो विदेशमा, ऊ चाहिँ मऱ्यो क्या।
मरो
अँ विदेशमा आफै सुसाइड गरेर डिप्रेसन भएर। ऊ चाहिँ मेरो यस्तो मिल्ने साथी हो कि होइन, मेरो हरेक फ्यामिलीको प्रब्लमहरू होइन मलाई रुनु मलाई सुनाउँथे, सम्झाउँथ्यो। अनि मेरो दुइटा साथी छ मिल्ने, उनीहरू चाहिँ म कहिले बिर्सिन चाहन्न जिन्दगीमा। तिम्रो त्यस्तो साथी छ? अहिलेको जमानामा यस्तो सेल्फिस साथी हुन्छ होइन, कुरा गर्ने काट्ने।
त्यस्तो साह्रो छ, त्यस्तो साह्रो छ।
मेरो साथीहरू चाहिँ सबै गुड छ, मेरो ग्याङहरू त्यो मेरो सानोदेखिको साथीहरू सबै मिल्ने क्या।
घाँस ए दाउरामा जाने साथीहरू।
दाउरामा जाने साथीहरू त सबै बिहे गरेर कोही मरेर होइन कोही भइसक्यो। तर म चाहिँ पहिलेदेखि बुढाबुढीहरू हुन्छ नि उनीहरूसँग जङ्गल जाने हो क्या। फेरि मलाई माया खाजा लानु पर्थ्यो यहाँबाट बिहानै 3-4 बजी जानुपर्छ जङ्गल, रातिको बिहानको होइन जानुपर्थ्यो। अनि 8-9 बजी त आइपुग्छ यहाँ भारी लिएर, अर्काको ठाउँमा दाउरा चोरेर ल्याएर, उयो फार लाइन भनेको त अर्काको हो नि त, त्यहाँबाट चोरेर ल्याएर राख्थ्यो। अनि फेरि खाजा खायो फेरि जाने, दिनमा 3-4 लट ल्याउँथ्यौँ दाउरा।
आम्मा
ल तिमी यो पनि चाख न, मिठो छ यो। अँ यो कस्तो मिठो, यो यसले चाहिँ स्किनलाई पनि राम्रो गर्छ क्या, हेल्थलाई पनि राम्रो गर्छ यसले चाहिँ।
सेनोरिटाले आज दह्रो खुवायो। खासमा रिता हो नाम तिम्रो?
अँ म सानो छु नि त, सानो एउटा राखेको।
जेठी दिदीको नाम, माइली दिदीको नाम, दाईको नाम चाहिँ?
तुलासा, शान्ति, मनोज,
भाइको
उमेश। मेरो दाइ चाहिँ नि पहिले लिम्बू भाषाको पुजारी हुनुहुन्थ्यो क्या, एकदम राम्रो। एक्कासी खस्नुभयो क्या, कस्तो केही बिमारी थियो, सानोमा निमोनिया थियो अरे।
के बिरामी भएर कि?
अनि त्यसपछि चाहिँ पछि बल्झेको होला क्या, चिसो ठाउँमा जानु हुँदैन अरे, अनि के के गर्नु हुँदैन थियो अरे, ऊ त्यस्तो भएन क्या। नभए त मेरो दाइ पनि राम्रो थियो विदेश अमेरिका पुगिसक्थ्यो मेरो दाइ भएको भए मेरो लाइफ कति राम्रो हुन्थ्यो अरे। तर अहिले पनि राम्रै छ, तर पनि
अहिले पनि चिल नै छ।
तर जति पनि अहिले म घुम्छु डुल्छु नि आफ्नो पैसा के अर्काको त्यो हुन्छ सो भन्नु पनि मन लाग्दैन। जस प्रायः कति केटीहरूलाई चाहिँ मेरो लाइफ मन पराउँछ कि, तर मेरो जस्तो दुःखको लाइफ चाहिँ प्लिज नमन पराई, हेर्दा मात्रै राम्रो देख्छ तर भित्रभित्र धेरै पीडा दुःख हुन्छ होइन, त्यो भएर त्यो चाहिँ निकाल्न चाहन्न म।
एकपल्ट भन्दै त म पछि यसरी भेटेको बेला भिडियो भ्लग बनाउँछु त्यतिखेर भन ल भन्दाखेरि अँ म त्यो चाहिँ सुनाउनु चाहदिनँ त्यस्तो टाइपको कुरा गर्थेँ।
के हो मेरो आँखाबाट आँसु आउँछ नि त, म मेरो दुःख यस्तो छ कि तर म रुँदिनँ।
अहिले रुवा न।
तर मेरो बाउले चाहिँ त्यो कुली काम गरेर भए पनि होइन छोराछोरीलाई चाहिँ जे खानु मन लाग्यो त्यही दिन्थ्यो क्या। अब दिदीहरू बिहे गरी गइहाल्नुभयो दुईजना बाहिर, म थियौँ होटलतिर के खान्छु खाऊ भने त कसैको बाउले दिन्थ्यो त्यसरी, जुन 3-4वटा होटलमा दिन्थ्यो होइन खानेकुरा खानु। मेरो भाइले पहिले त्यो चक्का खालको बिस्कुट आउँथ्यो नि भुक्के, अनि त्यो उयो दुधसँग हो त्यस्तो खान्थ्यौँ क्या, चाउमिन कोक त्यो पहिलेदेखि नै माया गर्नुहुन्थ्यो। त्यही भएर भविष्यमा म बिहे गरौँ या नगरौँ तर मेरो बाउलाई राजा भएर राख्नु मन छ। तर अहिले पनि माया लाग्छ धेरै होइन, तर पनि अहिले त त्यति साह्रो गर्नु पाएको छुइनँ नि त, तर पनि अझै गर्नु मन छ। पछि मेरो बुढा भइहाल्यो भने कसैले मसँग बिहे गर्यो भने मेरो बाउलाई धेरै माया गरोस्,
ल है गाइस, यस्तो बुझ्ने केटी को कसको हातमा पर्ने हो?
आफ्नै बाउ सोचोस्, म नि उसको बाउलाई त्यस्तै गर्छु। गाइस एउटा कुरा भनौँ, मलाई बिना मेकअपमा होइन उसको इन्टरभ्यूमा राखिरहेको छ हौ, मेकअप पनि गरेको छुइनँ।
त्यसै पनि राम्रो छौ तिमी।
अँ यस्तो बिल्ला क्या त्यो हुन्छ नि।
म त आज खुसी छु आमामा, यस्तो फिदा भएको छु, यति राम्रो मान्छेसँग भेट भयो।
सरी ल, ट्राई अगेन नेक्स्ट टाइम तिमी अलिक गोरो भएर आऊ।
गर्लफ्रेन्डसँगै बसेको जस्तो भाइ भइरहेछ, त्यही माथि यसरी ड्रिङ्क। यो चाहिँ अब कोल्ड ड्रिङ्क जस्तैमै पर्छ, त्यो हार्ड ड्रिङ्कमा पर्दैन, कोकोनट पानी हो, मिठो तर मिठो हुँदो रहेछ,
कोकोनट पानी हो, नरिवल पानी खाएको राम्रो हो नि त।
शरीरको लागि राम्रो। हुक्का पनि छ, हुक्काले चक्कर लागेको जस्तो पनि भइरहेछ, ब्याट्री पनि सक्नु लाग्यो, यो पनि तात्यो।
अब इन्ड गरौँ होला कि, तर गाइस उसलाई को केटीले मन पराउँछ नि मलाई मेसेज गर्नु।
अब ल तात्यो पनि अब
मेरो होइन टिकटक आइडी सेनोरिटा चेम्जोङ छ कि, म यो केटा मन पऱ्यो भने यदि चाहियो भने मलाई मेसेज गर्नु होला, प्लिज कमेन्ट गर्नु होला, म मिलाइदिन सक्छु उसलाई।
बास।
उसको गर्लफ्रेन्ड छैन, प्लिज।
यति साथ दिने मान्छे भएपछि भइहाल्यो। ऊ कोही उसलाई नि म कोही केटाले मन पऱ्यो अरू यताउता भन्नु मलाई।
मलाई नमन पराउ, म छुच्ची छु, बाई बाई गाइस। हेर उसको।